जय मसीह सबैलाई है। प्यारो दिदीबहिनी दाजुभाइहरू फेरि पनि उपस्थित हुनुभयो आज आइतबार। अनि आज फेरि पनि आज हामी यूहन्नाको पुस्तक पढ्नेछौँ 17देखि 26 ल, 17को 1देखि 26 है। अनि आज असल वचन फेरि अध्याय हामीलाई यूहन्नाबाट हामी हेर्न सक्छौँ। र तपाईँहरूले सबैले बाइबल पल्टाउनु भयो भने म पढिदिन्छु ल। यो यूहन्ना 17को 1देखि 26 ल म पढिदिन्छु है। आफ्नो निम्ति येशूको प्रार्थना। यो कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईँको पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईँको महिमा प्रकट गरोस्, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएको सबैलाई उसले अनन्त जीवन देओस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चुन्नु र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चुन्नु। जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँले पृथ्वीमा मैले महिमित तुलाएको छु। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। चेलाहरूका निम्ति येशूको प्रार्थना। संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरूलाई तपाईँको नाउँ मैले प्रकट गरिदिएको छु। तिनीहरू तपाईँका थिए अनि तपाईँले तिनीहरूलाई मलाई दिनुभयो र तिनीहरूले तपाईँको वचन पालन गरेका छन्। तिनीहरूलाई अब थाहा छ कि तपाईँले मलाई दिनुभएको प्रत्येक कुरा तपाईँबाट आएको हो, किनभने जुन बाणी तपाईँले मलाई दिनुभयो मैले तिनीहरूलाई दिएको छु र तिनीहरूले ती ग्रहण गरेका छन्। म तपाईँबाट आएको हुँ भनी तिनीहरूले साँच्चै जानेका छन् अनि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरेका छन्। म तिनीहरूका निम्ति प्रार्थना गर्दछु, संसारको निम्ति म प्रार्थना गर्दिनँ, तर तिनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनभने तिनीहरू तपाईँका हुन्। मेरो सबै छन्, मेरो सबै जे छन् तपाईँका हुन् र तपाईँका जे छन् मेरा हुन्। मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँकहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एकै होउन्। जबसम्म म तिनीहरूसँग थिएँ, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राखे, तिनीहरूको रक्षा गरे अनि तिनीहरूमध्ये विनाशको छोरा बाहेक अरू कोही नष्ट भएन, किनकि धर्मशास्त्र पुरा हुन आवश्यक थियो। तर अब म तपाईँ कहाँ आइरहेछु। संसारमा हुँदा यी कुरा म बोल्दछु कि तिनीहरूमा मेरो आनन्द पुरा होस्। मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू संसारका होइनन् जसरी म संसारको होइन। तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। तिनीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। तिनीहरूका खातिर म आफैलाई पवित्र पार्दछु, ताकि तिनीहरू पनि सत्यमा पवित्र होउन्। सबै विश्वासीहरूका निम्ति येशूको प्रार्थना। म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्दछु कि तिनीहरू सबै एकै होउन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा होउन् र तपाईँले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एकै भए झैँ तिनीहरू पनि एकै होउन्। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एकै होउन् र तपाईँले मलाई पठाउनु भएको हो भनी मलाई प्रेम गर्नु भए जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। पिता, म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहून् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। धार्मिक पिता, संसारले तपाईँलाई चिन्दैन, तर म तपाईँलाई चिन्दछु अनि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्दछन्। मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरेँ अनि तपाईँका नाउँ यिनीहरूमा प्रकट गराइरहनेछु, ताकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभयो त्यो तिनीहरूमा रहोस् र तिनीहरू ममा रहूँ। आमेन। जब यो अध्यायहरू तपाईँहरूले आज हामीले पढ्यौँ है, यो चाहिँ विशेष गरी अस्तिको अध्यायहरूसँग पनि लिङ्क भएको छ है यससँग। अनि हामीले त्यो जसरी यूहन्नाले यो बुक लेख्नु भएको छ, यसमा हामीले सर्व एउटा अध्याय मात्रै गर्दाखेरि हामीले देख्न सक्दैनौँ यूहन्नाको प्रकाशहरू है, प्रभुले हामीलाई बोल्नुभएको कुराहरू। तर अगाडिको भागहरूलाई हामीले सम्झ्यौँ, अध्यायलाई सम्झ्यौँ भने चाहिँ फेरि हामीले बिस्तारै बिस्तारै बुझ्न सक्छौँ है। र विशेष गरी यहाँनिर के छ भन्दाखेरि आजको अध्याय चाहिँ महत्त्वपूर्ण किन छ भन्दा हामीले प्रभुले उहाँको निम्ति गर्नुभएको प्रार्थना अनि उहाँको विश्वासीहरूको निम्ति र आउनेवाला भावी विश्वासीहरूको निम्ति गर्नुभएको प्रार्थना। अनि यो अध्यायले चाहिँ के देखाउँछ भन्दा हाम्रो प्रभु यीशु चाहिँ प्रार्थनाको मानिस थिए है। उहाँ जब संसारमा हुनुहुन्थ्यो उहाँमा प्रार्थना उहाँले विशेष ध्यान दिनुभएको छ, प्रार्थनालाई उहाँले एकदमै इम्पोर्टेन्स दिनुभएको छ उहाँको लाइफमा। र हामीलाई पनि सिकाउनुहुन्छ कि कसरी आज प्रार्थना गर्नुपर्ने हो, यो कुराहरू देखेर है यूहन्नाले यो लेखेको छ। अनि पहिला चाहिँ हामी के हेर्छौँ भन्दाखेरि चाहिँ फर्स्टमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ 16को हामी 33मा हेर्छौँ भने एकदमै है प्रभु यीशुले प्रार्थना गर्ने कुराहरू हामी देख्छौँ। किनभने 16को 33लाई हामीले पढ्दाखेरि उहाँको विश्वासीहरूलाई चाहिँ के हुँदै थियो भन्दाखेरि सतावट हुनेवाला थियो है, उनीहरूको सतावट आउँदै थियो। प्रभु यीशुको पनि हामी देख्दछौँ, प्रभु यीशुलाई पनि सतावट आउँदै थियो र उहाँको चेलाहरूलाई पनि सतावट आउँदै थियो। त्यही कारण चाहिँ हामीले यहाँ देख्छौँ कि प्रभुले प्रार्थना गर्नुभएको कुराहरू है। जब हामी 16को 33लाई पढ्छौँ त्यति बेला हामी बुझ्छौँ है। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ र साहस गर, मैले संसारलाई जितेको छु है। र यो कुराहरूले यो अध्याय पढ्दाखेरि चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि प्रभुलाई पनि सङ्कष्ट आउँदैछ, उहाँको चेलाहरूलाई पनि सङ्कष्ट आउँछ। त्यही कारण चाहिँ यो छट्टै 17को चाहिँ प्रभुले प्रार्थनाको यो अध्याय सुरु हुन्छ, हामी देख्छौँ है प्रार्थना किन जरुरी रहेछ भनेर। त्यसपछि चाहिँ उहाँले 18को हामी बाँकी पछाडि अध्याय 18को 1लाई हेर्दा चाहिँ जहाँ उहाँले गेत्सेमनी त्यो बगैँचामा थियो त्यहाँ पनि प्रभुहरूलाई सतावट हुन लागेको थियो, उहाँको चेलाहरूलाई पनि सतावट हुँदै थियो। त्यही भएर 17मा हामीले यूहन्नाको यो पुस्तकको अध्यायलाई हेर्छौँ भने चाहिँ यहाँ प्रार्थना गरेको छ। अनि यो चाहिँ हामीले देख्छौँ प्रभुले आफ्नो निम्ति प्रार्थना है र चेलाहरूको निम्ति प्रार्थना, आउनेवाला चेलाहरूको निम्ति भावी प्रार्थनाहरू हामी देख्छौँ है। अनि सबभन्दा हामी 6को जब हामी 6को बाँकी 19 तक देख्छौँ हेर्छौँ भने चाहिँ सबभन्दा लामो प्रार्थना है यूहन्नाको बाइबलमा नै प्रभुले गर्नुभएको सबभन्दा लामो प्रार्थना हामी देख्छौँ, उहाँले गर्नुभएको प्रार्थना है। र योबाट पनि बुझ्छौँ प्रार्थनाको विशेषताहरू विश्वासीको जीवनमा। अनि उहाँले अन्तिममा चाहिँ उहाँको आउनेवाला भावीको लागि चाहिँ हामीले उहाँले प्रार्थना गर्नुभएको कुराहरू हामी देख्छौँ। अनि योबाट चाहिँ के जान्छौँ, उहाँले फ्युचरको लागि चाहिँ है, फ्युचर विश्वासीहरूको लागि चाहिँ प्रार्थना गरिदिनु भएको। अनि अब हामी सर हेरौँ, अनि यसमा मेन कुरा हामीले देख्ने हो भनेको चाहिँ प्रार्थना। प्रभु यीशु चाहिँ प्रार्थनाको जब उहाँ मानिसको रूपमा यहाँ आउनुभएको थियो उहाँले चाहिँ प्रार्थनालाई चाहिँ एकदमै महत्त्वपूर्ण दिन्थ्यो है आफ्नो जीवन। जहिले पनि हामी हेर्छौँ उहाँमा धेरै शक्ति थियो, उहाँ जति पितामा शक्ति छ त्यति नै प्रभु यीशुमा पनि शक्ति छ, किनभने उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। तर उहाँले जहिले पनि त्यो कुरालाई चाहिँ लिनु भएन र उहाँले जहिले पनि आफ्नो पितालाई चाहिँ प्रार्थना गरेको कुराहरू यहाँ पनि हामी देख्छौँ। हामी प्रभु यीशुले चाहिँ आफ्नो पितालाई प्रार्थना बिन्ती चढाइरहेको छ है। हुन त उहाँकोमा शक्ति थियो, उहाँले प्रार्थना नगर्नु पनि हुन सक्थ्यो होला है, तर उहाँले जहिले पनि हामीलाई सिकाउनुको लागि चाहिँ आज पितालाई चाहिँ प्रार्थना गर्ने। यहाँ चारवटा कुराहरू छ, पितालाई प्रार्थना गर्ने, अनि कसरी गर्ने, कसको निम्ति गर्ने, यो कुराहरू है। अनि जब हामी यहाँनिर हेर्छौँ भन्दाखेरि हिब्रूको 7:25लाई हामी किन प्रार्थना गर्दछौँ भन्दाखेरि हामी हिब्रूको 7:25लाई कसैले हेरिदिनु होला है।
फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ।
आमेन, आमेन। जीवित रहनुहुन्छ है। उहाँ अहिले पनि स्वर्गमा हुनुहुन्छ पिताको दाहिने हातपट्टि, र उहाँले अहिले पनि प्रार्थना रोक्नु भएको छैन। हिब्रूको पुस्तकले बताउँछ हामीलाई कि उहाँले जब यस संसारमा हुनुहुन्थ्यो हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो र अहिले पनि उहाँले हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको छ। त्यसै कारण हामीले प्रार्थना गर्नुपर्छ, we should pray, होइन। अनि हामी कसको लागि प्रार्थना गर्दछौँ भन्दाखेरि मत्ती 7:7 हामी हेर्दछौँ है। हामी कसलाई प्रार्थना गर्दछौँ अनि किन प्रार्थना गर्दछौँ?
माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूलाई भेटाउनेछौ, ढकढकाऊ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ।
आमेन है। र आज विश्वासी भएर तपाईँहरूलाई थाहै छ कसलाई माग्ने, हाम्रो पितालाई माग्ने। अनि किन भन्दाखेरि चाहिँ जसले माग्छ उसले पाउँछ, जसले ढकढकाउँछ उसको निम्ति खोलिनेछ है, जसले खोज्छ त्यसले भेटाउनेछ। यो प्रार्थनाको विषयमा। अनि हामी कसरी चाहिँ प्रार्थना गर्ने, हामीलाई जब हामी लुकाको पुस्तक 11:1-28 अध्यायलाई हेर्छौँ भने प्रभुले सिकाएको छ हामीलाई कसरी प्रार्थना गर्ने है। कसरी प्रार्थना गर्ने त हामी त्यो अध्यायमा हामी अहिले नपढौँ त्यो। अनि हामी यूहन्नाको 17:1-26 हेर्छौँ भने यो तरिकाले हामीले प्रार्थना गर्नु, जसरी हामीले प्रभु येशूले देखाउनु भएको छ है। कसरी प्रार्थना गर्ने त भन्दा यो अध्याय डल्लै पढ्दा हामीलाई थाहा हुन्छ। अनि कसको निम्ति प्रार्थना गर्ने भन्दाखेरि अघि मैले तपाईँहरूलाई भने जब 18:1 र 16:33 अध्यायहरू हेर्नुहुन्छ भने त्यो इम्पोर्टेन्स के थियो भन्दाखेरि अब चाहिँ सतावट हुनेछ र त्यसका निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। आफ्नो अस्ति पनि मैले भने आफ्नो दाजुभाइको निम्ति, आफ्नो मण्डलीको निम्ति, पास्टर एल्डर, आफ्नो मेम्बर्सहरूको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। कसलाई? पितालाई है। र प्रभुले यहाँनिर कस्तो किसिमले प्रार्थना गरेको छ हामीले हेर्न सक्छौँ। अब मैले सर पढिदिन्छु है तपाईँहरूलाई। र पहिला अध्याय छ प्रभु येशूले आफ्नो निम्ति प्रार्थना गर्नुभएको है। यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो। अब कहिले भन्नुभयो त? जसरी हामीले 16:33 पढ्छौँ, त्यही पछि चाहिँ प्रभुले आकाशतिर हेरेर चाहिँ पितालाई प्रार्थना गर्नुभएछ। यूहन्नाले यहाँ लेख्छ है, यी कुरा भन्नु कुन चाहिँ कुरा? अगाडिका कुराहरू, अध्याय 16को कुराहरू गरेर। अनि उहाँलाई थाहा थियो प्रोसिक्युसन्सहरू आउँदै थियो, सतावटहरू आउँदै थियो, त्यही कारण उहाँले पितालाई प्रार्थना गर्नुभयो। अनि उहाँले के प्रार्थना गर्नुभयो? हे पिता, समय आइपुगेको छ, तपाईँको पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईँको महिमा प्रकट गरोस्। यो के हो? किनभने उहाँ चाहिँ के हुनुहुन्छ हाम्रो लागि क्रुसमा, हजुर, त्यसको निम्ति चाहिँ उहाँले प्रार्थना गर्नुभयो। अनि त्यो हुँदा चाहिँ के हुन्छ? किनभने त्यसमा चाहिँ आज परमेश्वरको महिमा प्रकट हुन्छ र पुत्रको पनि महिमा, किनभने उहाँ त्यो कामको लागि आउनुभएको थियो, हाम्रो पापको क्षमाको लागि, अरू केही कामको लागि आएको होइन। आज उहाँले चङ्गाइ दिनुको लागि आएको होइन, आज हामीलाई संसारिक कुरा दिनुको लागि आएको होइन। तर मेन हामीले बुझ्नुपर्छ आज प्रभु येशूले चाहिँ हाम्रो पापको क्षमाको लागि आउनुभएको। जुन पापको क्षमा भइसकेपछि चाहिँ हामीले अनन्त जीवन पाउँछौँ है। अलिक बाँकी भागमा हामी देख्छौँ के को निम्ति चङ्गाइ पाउँछौँ हामीले है। जहिले पनि हामी सोध्छौँ चङ्गाइ पनि हुन्छ, हामीलाई संसारको चिज पनि दिन्छ, तर संसारको चिज दिँदाखेरि जति देख्छ त्यसमा प्रभु धन्यवाद त्यो दिन्छ उहाँले होइन। चङ्गाइ दियो, चङ्गाइ पनि धन्यवाद। तर त्योभन्दा हामीले अर्को कुरा चाहिँ, विशेष कुरा चाहिँ हामी रमाउनुपर्छ। त्यो कुरा चाहिँ चङ्गाइ पायो भनेर होइन, हामीले यहाँको वस्तुहरू चिजबिज पायो भनेर होइन, तर अनन्त जीवन पायो भनेर, प्रभुमा क्षमा पायौँ भनेर। हामीले गरेको, हामी त लायकका छैनौँ, तर प्रभुले चाहिँ हामीलाई लायकको बनाउनु भएको छ भनेर हामी जहिले पनि प्रभुलाई धन्यवाद दिनुपर्छ है। अनि किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएको सबैलाई उसले अनन्त जीवन दियोस्। यहाँ प्रकट भएको छ है। उहाँ जाँदै हुनुहुन्थ्यो क्रुसमा, अब उहाँ महिमामा प्रकट हुनु लाग्नु भएको थियो, किनभने पिता अति प्रसन्न हुनुहुन्थ्यो त्यो काममा है। उहाँ जुन चाहिँ काममा पठाउनु भएको थियो त्यसको लागि खुसी भएको थियो। त्यही भएर चाहिँ अब उहाँले के भन्नुहुन्छ प्रभुले, किनकि तपाईँले उसलाई सबै मानिसहरूमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएको सबैलाई उसले अनन्त जीवन दियोस्। अब प्रभु के को लागि जाँदो रहेछ त? हामीलाई अनन्त जीवन दिनुको लागि चाहिँ क्रुसको लागि चाहिँ उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो। र किन चाहिँ यो प्रार्थना गरेको थियो अहिले हामी बुझ्छौँ अझ नजिक गहिरो तरिकाले। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु हुनु भएको यीशु ख्रीष्टलाई चिनुन्। आमेन।
है। अनि अनन्त जीवन कहिले पाउने रहेछौँ त? जब हामीले पिता परमेश्वरलाई चिन्छौँ र उहाँको एकमात्र पुत्र प्रभु यीशुलाई चिन्छौँ र उहाँले गर्नुभएको हाम्रो उद्धारलाई हामीले बुझ्छौँ, होइन? जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुलाएको छु। आमेन है। अब जुन काम दिँदै थियो उहाँले कहिले पनि हट्नु भएन। उहाँ सक्नुहुन्थ्यो होला, या यदि आज हामी सोच्छौँ भने पिताले उहाँलाई आत्मामै पठाउँथ्यो होला र हामीलाई, तर होइन, त्यसो होइन। उहाँ आउनुभयो किनभने उहाँ हामी जस्तै भएर बस्नुभयो, किनभने हाम्रो निम्ति चाहिँ एउटा शरीर चाहिन्थ्यो, देह चाहिन्थ्यो, त्यही भएर उहाँ चाहिँ आत्मामा आउनु भएन, शरीरमा आउनुभयो है। अनि त्यसरी चाहिँ उहाँले चाहिँ पूर्ण रूपले एउटा मानिसको रूपमा जन्मेर, हुर्केर बढेर आज्ञाकारी छोरा भएर चाहिँ त्यो क्रुससम्म नै उहाँ पुग्नु भएको छ। र त्यसकारण चाहिँ पिता पनि यहाँनिर हामी देख्छौँ, प्रभुलाई थाहा छ कि अब चाहिँ समय आएको छ कि अब पिताले चाहिँ उहाँलाई महिमा प्रकट गरोस् है, अनि उहाँको पनि महिमा होस्। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। आमेन। अनि यो अध्यायले हामी के देख्छौँ भन्दा अब प्रभु यीशु चाहिँ क्रुसको लागि रेडी हुनुहुँदैछ र उहाँ एकदमै बिन्ती अर्जी चढाउँदैछ पितालाई है, कि त्यो ठुलो काम थियो। आज उहाँ हेर्नुहोस् है, आत्मामा आएको भए आत्माको त मृत्यु हुँदैन है, आत्मालाई दुख्दैन पनि, आत्मालाई केही फिल हुँदैन, तर उहाँ शरीरमा हुनुहुन्थ्यो। त्यही भएर उहाँ चाहिँ रेडी हुनुको लागि है आज पितालाई चाहिँ प्रार्थना बिन्ती अर्जी चढाइरहेछ। तर यो प्रार्थनामा चाहिँ हामीले देख्नुपर्छ कि उहाँले उहाँको निम्ति चाहिँ प्रार्थना गर्नुभएको छ त्यो कुरा आउने कुराहरूको लागि। अनि हामी अगाडि बढ्छौँ चेलाहरूको निम्ति प्रार्थना है। उहाँले आफ्नो निम्ति पितालाई प्रार्थना गर्नु भइसकेपछि चाहिँ अनि उहाँले चेलाहरूको निम्ति प्रार्थना गरिदिनु भएको छ है। अब यहाँनिर उहाँ यूहन्नाले लेख्नुहुन्छ, संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरूलाई तपाईँको नाम मैले प्रकट गरिदिएको छु। तिनीहरू तपाईँका थिए अनि तपाईँले तिनीहरू मलाई दिनुभयो र तिनीहरूले तपाईँको वचन पालन गरेका छन्। अब यहाँबाट हामी देख्छौँ प्रभुले भन्दैछ जुन चेलाहरू उहाँलाई दिनुभयो, जुन मानिसहरूले त्यो बेला विश्वास गरेर प्रभुमा बप्तिस्मा लिएर आए है, उनीहरूलाई चाहिँ कसले दिनुभएको रहेछ? मानिस पिताले दिनुभएको थियो। अनि उनीहरूलाई चाहिँ प्रभु येशूको काम के थियो? पितालाई प्रकट गरिदिने है, सुसमाचार प्रभुको राज्यको बारेमा सुनाउने र उनीहरूले पनि विश्वास गरेका छन् भनेर यहाँनिर प्रभुले भन्नुहुन्छ। अनि त्यो व्यक्तिहरू चाहिँ को थियो? पहिल्यै पिताले उहाँलाई दिनुभएका व्यक्तिहरू थियो र उहाँले पनि यहाँ पितालाई प्रकट गराइदिनु भएको छ है। अनि तिनीहरूलाई अब थाहा छ कि तपाईँले मलाई दिनुभएको प्रत्येक कुरा तपाईँबाट आएको हो। अस्ति हामीले अध्यायमा पढ्यौँ, त्यति बेला उनीहरूले जानेको थिएन, तर पछि फेरि पत्रुसले मैले विश्वास गरेँ साँच्ची नै तपाईँ परमेश्वरको पुत्र हुनु रहेछ। 16 अध्याय हामीले पढ्यौँ। अब उनीहरूले विश्वास गर्दै साँच्ची नै प्रभु चाहिँ यहाँको राजा हुनुको लागि चाहिँ आएको रहेछ। यरूशलेममा उहाँ आयो अनि गधामाथि चढेर आउँदा सब हजार हजार मान्छेले चाहिँ के सोचिरहेको थियो, प्रभु यीशु चाहिँ अब इजरायलको राजा हुने रहेछ भनेर सोचिरहेको थियो है। अनि त्यहाँनिर त्यसो नभएर चाहिँ अब चाहिँ विश्वासीहरूले बुझे कि प्रभु यीशु चाहिँ हाम्रो मुक्तिको निम्ति आउनुभएको रहेछ, हामीलाई अनन्त जीवन दिनुलाई। अनि प्रभुले यहाँ भन्दैछ उनीहरूले चिनिसकेका छन् है। र किनभने जुन बाणी तपाईँले मलाई दिनुभयो मैले तिनीहरूलाई दिएको छु र तिनीहरूले ती ग्रहण गरेका छन्। म तपाईँबाट आएको हुँ भनी तिनीहरूले साँच्चै जानेका छन् अनि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरेका छन्। यहाँनिर उनीहरूले विश्वास अनि त्यसपछि उनीहरूले चिनेका छन् प्रभु यीशुलाई। किन? किनभने उनीहरूले प्रभु यीशुलाई ग्रहण गरेका थिए र विश्वास गरेर अब चाहिँ प्रभु यीशु चाहिँ पक्का परमेश्वरबाटै आउनुभएको परमेश्वरको एकमात्र पुत्र रहेछ भनेर जानिसकेका थिए। त्यही भएर प्रभु यीशुले अब प्रार्थना गरिदिन्छ उनीहरूको निम्ति, त्यहाँ त्यति बेलाका चेलाहरूको निम्ति है। यो अहिले हाम्रो निम्ति गरेको होइन, त्यति बेला समयमा ती चेलाहरूको निम्ति प्रार्थना गरिदिनु भयो है। म तिनीहरूका निम्ति प्रार्थना गर्दछु, संसारको निम्ति म प्रार्थना गर्दिनँ, तर तिनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनभने तिनीहरू तपाईँका हुन्। अनि यहाँनिर प्रश्न हामी देख्छौँ कि आज प्रभुले चाहिँ संसारको निम्ति चाहिँ प्रार्थना गर्दिनँ भनेको छ है। प्रभुले चाहिँ बारम्बार हामीलाई भन्छ संसारको निम्ति चाहिँ प्रार्थना गर्दिनँ, तर कसको निम्ति? संसारमा उहाँलाई दिनुभएको पिताले उहाँलाई दिनुभएको जनहरूको लागि यहाँ प्रार्थना गरिदिएको छ। आज हामी संसारको चिजहरूलाई प्रार्थना गर्दछौँ? गर्दैनौँ नि त है। तर आज हामी संसारमा दिएका व्यक्तिहरू, प्रभु परमेश्वरले जसलाई चुन्नु भएको छ त्यस्ता व्यक्तिहरूको लागि चाहिँ प्रभुले प्रार्थना गर्दैछ।
संसारको निम्ति भन्दाखेरि एकदम प्रभुले भन्नुहुन्थ्यो होला, हे परमेश्वर पिता है, यो इजरायलीहरूलाई राम्रो होस्, रोमी शासनहरूलाई राम्रो होस्, यो भनेन। तर उहाँले कसलाई भन्नुभयो? जसले उहाँलाई फलो गरेछ, जसले पितालाई उहाँलाई दिनुभयो, त्यति बेलाका मण्डली परिवारहरू जो उहाँले चेला बनाएर हिँड्नुभयो, उनीहरूको निम्ति चाहिँ मध्यस्थता गरिदिँदैछ, पितासँग प्रार्थना बिन्ती गर्दैछ। किनभने हामी यहाँ आज संसारको निम्ति प्रार्थना गर्यो भने त हामी संसारको होइनौँ नि त है। आज हामीलाई दिएका व्यक्तिहरू, प्रभुले चुन्नुभएका व्यक्तिहरूको लागि चाहिँ हामीले असल रूपले प्रभु जस्तै प्रार्थना गर्नुपर्छ, संसारको थोकको लागि चाहिँ होइन। अनि मेरो सबै जे छन् तपाईँका हुन् र तपाईँका जे छन् मेरा हुन्, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। किन उहाँले प्रार्थना गरिदिनुहुन्छ उहाँहरूको लागि? किनभने ती व्यक्तिहरू, ती विश्वासीहरू चाहिँ उहाँका हुन् है, र जे उहाँको हुन् त्यो चाहिँ कसको रहेछ? पिताका हुन् भनेर भन्नुभएको छ है। र मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। अनि जब हामी प्रार्थना गर्दछौँ, हामी प्रभुका हौँ र जो प्रभुका हो वो परमेश्वर पिताको हुनुहुन्छ। र त्यही भएर चाहिँ हाम्रो प्रार्थनाको बिन्ती अर्जीहरू चाहिँ पिताले सुनिदिनुहुन्छ। म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँका आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एकै होउन्। अनि उहाँले कति प्रेम गर्नुभएको कुराहरू यहाँ हामी देख्छौँ है। जति पनि अब प्रभु यीशु जाँदै हुनुहुन्थ्यो अनि उनीहरू त संसारमै छ है, र प्रभु यीशुले उनीहरू संसारमा हुँदाखेरि सतावट आउँछ, उनीहरूलाई घृणा हुन्छ, धेरै दुःखहरू हुन्छ भनेर चाहिँ उनीहरूको निम्ति चाहिँ यहाँनिर विशेष रूपमा हामीले एउटा प्रभुले हामीलाई गर्नुभएको माया, कति माया गर्नुहुन्छ यो कुराहरू हामी देख्दछौँ। अनि उहाँको इच्छा के छ कि जसरी पिता र प्रभु यीशु एकै हुनुहुन्छ, प्रेम छ, त्यसरी त्यो प्रेम पनि हामीहरूमा पनि रहिरहोस् भन्ने है। अनि त्यति बेलाको चेलाहरूमा पनि जबसम्म म तिनीहरूसँग थिएँ, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राखे, तिनीहरूका रक्षा गरे, अनि तिनीहरूमध्ये विनाशको छोरा बाहेक अरू कोही नष्ट भएन, किनकि धर्मशास्त्र पुरा हुन आवश्यक थियो। अनि जब प्रभु यीशु उनीहरूसँग हिँडिरहेको थियो चेलाहरूसँग, उहाँले सही गाइडेन्स है, असल गोठालो भएर, असल भाइ भएर, असल मित्र भएर उनीहरूलाई जुनसुकै परिस्थितिमा पनि है उनीहरूलाई के राखे, खुसी राखे, सुरक्षित राखे। पत्रुसले ओ प्रभु कहाँ हुनुहुन्छ तपाईँ भन्दा प्रभु त पानीमा हिँड्दै हुनुहुन्थ्यो है, आउन भने पत्रुस कुद्दै गयो र उसको विश्वासले गर्दा स्वात्तै भयो। त्यति बेला प्रभुले उसलाई उचालेर लिएको छ, माया गरेको छ है। अरू धेरै हामीले हेर्छौँ अरू प्रभुको चेलाहरूलाई होइन, उहाँले कसैलाई माछा मजाले है, माछा केही नहुँदाखेरि प्रभुले अब त्यो फर्स्टमा इन्काउन्टर हुँदाखेरि माछाहरू दिएको छ। यसो प्रेमहरू धेरै कुराहरू सिकाएको छ अनि उनीहरूलाई खुट्टाहरू धोइदिएको छ। त्यो कुराहरू उनीहरू प्रभु जानुभन्दा अगाडि त्यो प्रेमहरू उहाँहरूलाई दिनुभएको थियो। अनि उहाँले सुरक्षित राख्नुभयो अनि तिनीहरूलाई रक्षा पनि गरेको छ। अनि तिनीहरूमध्ये एउटा यहाँनिर लेखेको छ, अनि तिनीहरूमध्ये विनाशको छोरा बाहेक अरू कोही नष्ट भएन। यो चाहिँ जुदास क्राइस्टको बारेमा उहाँले कुरा गर्नुभएको है। ऊ बाहेक चाहिँ कोही पनि अरू 12जना चेलाहरू नष्ट भएन। र बाइबलले पनि भन्छ कि प्रभुको 12जना चेला हो त भन्छ। 12जना चेलामा जुदास क्राइस्ट कहिले पनि प्रभुको चेला थिएन है। धर्मशास्त्र पुरा होस् भनेर उसलाई एउटा पात्रको रूपमा पठाएको, जसरी यूहन्नालाई एउटा विटनेसको लागि पठाएको थियो। अरू धेरै दाउद, अब्राहमहरू हामी हेर्छौँ है, उनीहरू सबै विटनेसहरू हो। तर यहाँनिर चाहिँ 12जना चेला भन्दाखेरि पल चाहिँ आउँछ 12जना चेलामा है। किनभने पललाई चाहिँ लास्ट प्रभुको हामीले एपोस्टल भन्छौँ नि, किन एपोस्टल भन्छौँ, किन प्रेरित भन्छौँ भने पल मात्रै एउटा लास्ट प्रेरित हो, त्यसपछिका छैनन्। किनभने पलले डाइरेक्टली प्रभुलाई इन्काउन्टर गरेको छ, फेस टु फेस प्रभु आएको छ। अहिले प्रभु त दाहिने हातमा छ है, पिताको दाहिने हातमा। अहिले हामीलाई पवित्र आत्मा छोड्छ। त्यति बेला डाइरेक्ट प्रभुको समयमा इन्काउन्टर हुने लास्ट पल मात्रै हुन्। त्यति बेला प्रभु सँगसँगै हिँडेको त होइन, तर प्रभुले उसलाई दमस्कसको रोडमा जाँदाखेरि सतर्क गर्दाखेरि चाहिँ प्रभुको जनहरूलाई सतर्क गर्नु जाँदै गर्दाखेरि चाहिँ उसलाई प्रभुले दर्शन दिनुभएको थियो है। एकदमै एक्ज्याक्टली आँखाले देखेको त्यही आँखा चाहिँ उसको बन्द भएको थियो। त्यही भएर चाहिँ अब यहाँनिर चाहिँ शैतानको एक मात्र भन्दा चाहिँ तपाईँहरू अब यहाँनिर कन्फ्युज नहुनु, यो चाहिँ जुदास क्राइस्टको बारेमा भनेको थियो। 12 जना चेलामा एउटा माइनस भएर फेरि पछि पल आउनुभएको छ है। अनि यो चाहिँ किन भएको रहेछ भन्दा धर्मशास्त्र पुरा हुनु आवश्यक थियो नि त। आज जुदास क्राइस्टलाई प्रभुले नछानेर त्यो पात्रको रूपमा नपठाएको भए आज प्रभु यीशुलाई छल्ने कसले त, होइन? आफ्नै एउटा हुन्छ, प्रभुले हामीलाई योजना बनाएको कुराहरू अवश्य पुरा हुन्छ। अनि त्यो धर्मशास्त्र पुरा होस् भनेर आवश्यक थियो। तर अब म तपाईँहरूका आइरहेछु, संसारमा हुँदा यी कुरा म बोल्दछु कि तिनीहरूमा मेरो आनन्द पुरा होस्। अनि प्रभु यीशु रेडी हुनुहुन्थ्यो है, अब उहाँ जाँदै हुनुहुन्थ्यो क्रुसमा हाम्रो निम्ति, हाम्रो पापको क्षमाको निम्ति। अनि संसारमा उहाँ त्यति बेला हुँदाखेरि चाहिँ उनीहरूसँग धेरै तरिकाले प्रभु बोल्नुभयो, प्रभुले सुसमाचारहरू सुनाउनु भयो र उनीहरूले विश्वास गरेका छन् है। र यो कुराहरू उनीहरूसँग किन बोल्यो, किन भन्दाखेरि तिनीहरूमा उहाँको आनन्द चाहिँ पुरा होस् भनेर है। अनि मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू संसारको होइनन् जसरी म संसारको होइन। 14 त तपाईँलाई अस्ति मैले 16 अध्यायमा डल्लै बताएँ। जब प्रभु यीशुलाई हामीले फलो गर्छौँ, हाम्रो एकमात्र है हाम्रो उद्धारकर्तालाई, तब जसरी प्रभु यीशुलाई पनि संसारमा रहँदाखेरि घृणा गर्यो, सतावटहरू आयो, त्यसरी नै संसारले पनि हामीलाई सतावट गर्छ। किनभने संसार चाहिँ के छ, अन्धकारमा छ र ज्योतिलाई कहिले पनि संसारले प्रेम गर्दैन। तर जसले ज्योतिलाई प्रेम गर्छ त्यसले संसारले चाहिँ त्यो ज्योतिलाई चाहिँ हेट गर्छ। र यहाँनिर प्रभुले यहाँनिर भन्नुभएको छ, यूहन्नाले लेख्नुभएको छ, किनभने किन घृणा गर्छन् त, किनभने उनीहरूले प्रभुको वचनलाई पालन गरेका छन् र त्यसै कारण चाहिँ संसारले उनीहरूलाई घृणा गर्छ। अनि र जब संसारले उनीहरूलाई घृणा किन गर्छ होला भन्दाखेरि एउटा कुरा बुझ्नुपर्छ, उनीहरू संसारका होइनन् है। अनि तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। प्रभुले सिकाएको प्रार्थनामा अघि हामी हेर्छौँ है, लुकाको 1:28 प्रभुले यही किसिमले प्रार्थना गर्नुभएको छ, प्रार्थना सिकाउनु भएको छ हामीलाई। किनभने हामी यहाँ संसारमा अहिले त्यति बेलाका चेलाहरू पनि तुरुन्तै जसरी प्रभु स्वर्ग जानुभयो त्यसरी उहाँ सँगसँगै जानु भएन, उनीहरू संसारमा बस्नु पर्थ्यो, उनीहरूले सतावटहरू झेल्नु पर्थ्यो। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ प्रार्थना गरिदिनु भयो पितालाई कि उनीहरूलाई चाहिँ दुष्टबाट छुटकारा होस् भनेर। यहाँबाट धेरै असल असल कुराहरू हामीले बुझ्दैछौँ है, प्रभुले गरिदिनु भएको प्रार्थनाहरू कसको निम्ति, त्यो बेलाको चेला र हाम्रै निम्ति पनि हो है। अनि तिनीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। अनि यहाँनिर के भनेको छ, किन चाहिँ प्रभुले संसारको निम्ति प्रार्थना गरिदिनु भएन तर उनीहरूको निम्ति, किनभने उनीहरू संसारको होइनन् र उनीहरू चाहिँ कहाँको हो, स्वर्गको हो। जसरी प्रभु यीशु क्रिस्ट स्वर्गको हुनुहुन्छ, आज हामी पनि स्वर्गका हौँ। त्यही भएर हामीले अब्बा पिता भनेर हाम्रो पवित्र आत्माले गवाही दिएर चाहिँ हामीले प्रार्थना गर्छौँ पितालाई है। आज संसारको मान्छेले प्रार्थना गर्छ? गर्दैन। परमेश्वर पितालाई कहिले पनि गर्दैन। उनीहरूले मूर्ति पूजाहरू गरिरहेको हुन्छन्, उनीहरूले आफ्नो रीतिथितिले गरिरहेको हुन्छन्। तर यहाँनिर प्रभु येशूले भन्नुभएको छ कि हामी चाहिँ आज संसारका होइनौँ, त्यसै कारण चाहिँ उहाँले चाहिँ हामीलाई दुष्टबाट छुटकारा गर्नुलाई चाहिँ यहाँनिर प्रार्थना गरिदिनु भएको छ, किनभने संसारले हामीलाई हेट गर्छ। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। अनि सत्यमा पवित्र पारिदिनुहोस् भन्नेको कुरा चाहिँ जुन चाहिँ प्रभुले सत्यको वचनहरू सुनाएको छ त्यो वचनहरू चाहिँ उनीहरूमा चाहिँ प्रकट होस्, विश्वास होस् भनेर चाहिँ यहाँनिर प्रभुले उनीहरूको निम्ति प्रार्थना गरिदिनु भएको छ। अनि जसरी तपाईँले मलाई संसारमा पठाउनु भयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। अब यो कसको कुरा गरेको भन्दा मत्ती 28:18, 19, 20 पदलाई हामी हेर्छौँ। मत्ती 18, 19, 20 पदलाई हामी हेर्छौँ भने चाहिँ प्रभुले पनि आफ्नो चेलाहरूलाई दुई दुईजना गरेर संसारमा पठाएका थिए। के को लागि? प्रभुको राज्यको लागि, प्रभुको सुसमाचारको लागि चाहिँ। अनि उनीहरू त्यो सुसमाचार सुनाउन जाँदाखेरि प्रभुलाई थाहा थियो के हुन्छ, सतावट हुन्छ, घृणा आउँछ, विभिन्न किसिमको दोषहरू आउँछ। अनि त्यसको निम्ति चाहिँ प्रभुले यहाँनिर प्रार्थना गरिदिनु भएको छ। यो अध्याय चाहिँ के छ भन्दा प्रभुले बात गरेको होइन नि, यो चाहिँ प्रभुले पितासँग चाहिँ प्रार्थना गर्दैछ। यो तपाईँहरूले यो कुरा बुझ्नुहोस् है। यहाँ यूहन्नाले यो प्रार्थनाको अर्जी हो, प्रभु यीशुले प्रार्थना गरिदिनु भएको उनीहरूलाई।
तिनीहरूका खातिर म आफैलाई पवित्र पार्दछु ताकि तिनीहरू पनि सत्यमा पवित्र हुन्। अनि यहाँनिर भन्नुभएको छ फेरि पनि प्रभुले जुन चाहिँ काम गर्नु गइरहेको छ त्यसरी नै उनीहरूलाई पनि प्रभु जुन चाहिँ पवित्र आत्मामा हुनुहुन्छ र पवित्र छ प्रभुले, त्यसै गरी प्रभुको चाहना के छ, उनीहरू पनि पवित्र हुन् भनेर है। अनि अब हामी 20 देखि 26 तक आउँछौँ भने चाहिँ यो चाहिँ भावी आउने त्यति बेला होइन, तर जब प्रभु बसिरहनु भएको थियो, सोच्नुहोस् तपाईँहरू है, प्रार्थना गर्दै हुनुहुन्थ्यो पितासँग, प्रभुले आउनेवाला विश्वासीहरूको लागि अब हाम्रो निम्ति चाहिँ प्रार्थना गरिदिनु भएको छ यहाँनिर है। यो अगाडिको अध्याय देख्छौँ, त्यो अध्याय चाहिँ ती समयका विश्वासीहरूको लागि, पत्रुस है, पावलहरू, उहाँसँग जति पनि थिए मत्तीहरू, उनीहरूको निम्ति प्रार्थना गरिदिनु भएको, अनि यूहन्नाहरूको निम्ति। तर अब यहाँनिर हामी हेर्छौँ भने चाहिँ यो चाहिँ आउनेवाला हामीहरूको लागि हो है। अनि सबै विश्वासीहरूको निम्ति येशूको प्रार्थना। म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्दछु। हालेलुया है, कति प्रेम गर्नुभएको उहाँले उहाँको 12जना प्रिय चेलाहरूलाई मात्रै गर्नु भएन, तर आज यहाँ हामी देख्छौँ यूहन्नाको पुस्तकमा कति असल कुरा है, उहाँले त्यो 2000 वर्ष अगाडि हाम्रो निम्ति चाहिँ प्रार्थना गरिदिनु भएको, कति प्रेम है। जसले चाहिँ प्रभुको सुसमाचार सुनेर विश्वास गर्छ ती व्यक्तिहरूको लागि पनि प्रभुले प्रार्थना गरिदिनु भएको छ है, कि तिनीहरू सबै एकै हुन्। हे पिता, जसरी तपाईँले ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। हेर्नुहोस् त कति असल है। उहाँको इच्छा के रहेछ प्रभुको, जसरी प्रभु र पिता एकै हुनुहुन्छ त्यसरी नै हामी पनि उहाँहरूसँग एकै हुन् भन्ने उहाँको इच्छा है, र विश्वास पनि गरून् भनेर है संसारले। हामीले जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एकै भए झैँ तिनीहरू पनि एकै हुन्। हेर्नुहोस् है, यहाँले उहाँले महिमा भनेको छ नि, अघि पनि हामीले हेऱ्यौँ है अगाडिमा, जुन महिमामा म प्रकट हुनु लाग्दैछु भनेर, त्यो महिमा चाहिँ हाम्रोमा प्रकट होस् भनेर चाहिँ उहाँले यति बेलै प्रभुले भन्नुभएको छ। हेर्नुहोस् है 22मा यो एकदम महत्त्वपूर्ण छ। जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एकै भए चाहिँ तिनीहरू पनि एकै हुन्। अलिकति माथि ल, कि तिनीहरू सबै एकै हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु। कुन चाहिँ उद्धारको है सुसन्देशहरू है, हामीलाई उद्धार दिएको महिमाहरू चाहिँ दिनुभएको छ र मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एकै भए चाहिँ तिनीहरू पनि एकै हुन्। आज उहाँको इच्छा छ सबैजना स्वर्ग जाउन् भन्ने। आज उहाँ प्रभु येशूको के इच्छा छ यहाँ प्रार्थनाको बिन्ती अर्जी के होइन, म तिमीहरूलाई चङ्गाइदिन्छु, म तिमीहरूलाई यो दिन्छु त्यो दिन्छु भन्ने होइन, तर पितासँग सँगै आओस्, पिताको भवनमा मसँग सँगै यिनीहरू बस्न सकोस् भनेर चाहिँ उहाँले अर्जी थाप्दैछ। संसारको निम्ति उहाँले प्रार्थना गर्नु हुँदैन। हेर्नुहोस् है, आज हाम्रो प्रार्थना पनि संसारको निम्ति हुनु हुँदैन, किनभने हामी already we are not from this world, हामी यहाँ संसारको होइनौँ। आज हामी कति रुई कराई गरेर है, यो हामीले आत्मिक आँखाहरू खोल्नुपर्छ। प्रभुले यहाँनिर हामीलाई अगाडि भनेको छ, म संसारको निम्ति त प्रार्थनै गर्दिनँ, किनभने म संसारको होइन त तिमीहरू पनि संसारको होइनौ। हामी बुझ्नुपर्छ, यो लेखेको छ। र यहाँ पनि यसै भन्दैछ, उहाँको मेन उद्देश्य चाहिँ के हो, हामी चाहिँ पिताको भवनमा जान सकौँ, अनन्त जीवन पाउन सकौँ भनेर चाहिँ उहाँले यहाँ प्रार्थना गरिदिँदैछ है हाम्रो निम्ति। म तिनीहरूमा अनि तपाईँ ममा, यहाँ हेर्नुहोस् प्रश्न गर्दैछ, किन म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एकै हुन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभयो जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। आज कति नष्ट भएर जान्छ है, कतिले सुसमाचारलाई विश्वास गर्दैन, कसैले हाँसी ठट्टामा उठाउँछ, कतिले यही संसारमा बसेर म यही संसारको हो भनेर यही समयमा बितेर जान्छ घाँस जस्तै। तर प्रभुको इच्छा के छ कि परमेश्वर पितालाई प्रेम गर्नु है। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एकै हुन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नु भए जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले देख्नु। जसले प्रभु यीशुलाई प्रेम गर्छ उसले परमेश्वरलाई प्रेम गर्छ र परमेश्वर पिताको प्रेम चाहिँ ती व्यक्तिहरूमा हुन्छ। आज हामीले विश्वास गरेको छौँ, आज हाम्रोमा कसको प्रेम छ? परमेश्वर पिताको प्रेम छ, प्रभु यीशु ख्रीष्टको प्रेम छ।
पिता, म इच्छा गर्दछु, यहाँ प्रभुले भन्नुभयो, उहाँको इच्छा हेर्नु है, पिता म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहून्। कहाँ छ त उहाँ? युएसमा छ? छैन। उहाँ कहाँ? जापानमा छ? छैन। उहाँ कहाँ? इन्डियाको महलमा छ? ताजमहलमा? छैन। त उहाँ स्वर्गमा हुनुहुन्छ। र यहाँनिर प्रभुले के इच्छा गर्नुभएको छ भन्दा, जहाँ प्रभु छ स्वर्गमा, पिताको दाहिने बाहुलीपट्टि बस्नुहुन्छ, त्यहीँ नै हामी पनि रहौँ भन्ने उहाँको इच्छा भएर चाहिँ उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। बुझ्नुहोस् है। र मेरो महिमा देखुन्। के महिमा? यो सृष्टिको सुरुवात हुनु अघि उहाँ पितासँग हुनुहुन्थ्यो है। यूहन्नाको पुस्तकको 1 अध्यायमा लेख्नु भएको छ। त्यो महिमा चाहिँ हामीले पनि देखौँ कि उहाँ चाहिँ को हुनुहुन्छ? परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ स्वर्गमा हुनुहुन्छ। त्यो महिमा चाहिँ हामीले देखौँ भनेर चाहिँ उहाँको इच्छा छ। संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। स्वर्ग है जाने चाहिँ पिता, पुत्र, पवित्र आत्मा उहाँहरू हुनुहुन्छ। त्यहीँनिर चाहिँ आज हामीले पनि त्यो महिमा प्रकट देखौँ भनेर चाहिँ उहाँको इच्छा छ। धार्मिक पिता, संसारले तपाईँलाई चिन्दैनन्, तर म तपाईँलाई चिन्दछु अनि तपाईँले मलाई पठाउनु भएको हो भने यिनीहरूले जान्दछन्। आमेन। उहाँलाई पहिला थाहा छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ ओम्निसिएन्ट है, ओम्निप्रेजेन्ट, उहाँ एकदम उहाँको टाइम भ्यालु केही छैन, उहाँ आदिमा अन्तमा पनि हुनुहुन्छ। त्यही भएर उहाँले देख्नुहुन्छ। 2000 वर्ष भनेको उहाँको लागि केही होइन। उहाँले के भन्नुभएको छ यहाँनिर? जान्दछन् भन्नुभएको छ, चिन्ने रहेछन् भनेको छैन है। के रहेछ? सानो वर्डले छ। उनीहरू किन हामीले फ्युचरको बारेमा अलरेडी बाइबलमा भनिएको छ है, आदि र अन्तको कुराहरू भनेको छ कि साँच्चीकै हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट साँच्ची नै परमेश्वरको पुत्र हो भनेर यहाँनिर हामी प्रकट हुन्छ। किनभने कोही मान्छेले पनि भन्नु सक्दैन, आज फ्युचर प्रेडिक्ट गर्नु सक्दैन। तर प्रभु येशूले के भन्दैछ यहाँनिर? मैले तपाईँ यहाँ हेर्नुहोस् है, अनि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्दछन्। अनि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्दछन्। यहाँनिर के भनेको छन्? जान्दछन्, एउटा वर्ड है। किन भन्दाखेरि अलरेडी प्रभुले बुझ्नुहुन्थ्यो कि हामी विश्वासीहरू जो छ उनीहरूले चाहिँ पितालाई चाहिँ चिन्छ भनेर। हेर्नुहोस् है, यो सानो वर्डले पनि अलरेडी उहाँले भन्नु भएन चिन्छ होला भनेर भन्नु भएन, तर जान्दछन् भनेको छ है। र आज हामीले जान्दछौँ कि हामी चाहिँ पिताका हौँ भनेर, धार्मिक पिताको है, र जसलाई चिनेका छौँ हामीले। मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरेँ अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गराइरहनेछु। हेर्नुहोस् है, स्टिल उहाँले गराइरहनुहुन्छ। विश्वासीहरूलाई गराए, फेरि आउनेवाला हामीभन्दा अगाडिका जन्मेकोहरूलाई पनि गराए उहाँले, हामीलाई गराए, अब यिनीहरूलाई गराउँछ आउनेवाला पुस्तालाई। हामीलाई थाहा छैन प्रभु येशू ख्रीष्ट कहिले आउनुहुन्छ, अहिले पनि आउनुहुन्छ, एक घन्टा पछाडि पनि आउनुहुन्छ, या भोलि पनि आउनु सक्नुहुन्छ, या मिलियन वर्ष पनि पछि पनि आउनु सक्नुहुन्छ। उहाँको समय पितालाई मात्रै थाहा छ है, आँखाको निमेषमा आउँछ। तर यहाँनिर के भनेको छ कि मैले तपाईँको नाउँमा यिनीहरूमा प्रकट गरेँ अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गराइरहनेछु। स्टिल कन्टिन्यू उहाँले पवित्र आत्माद्वारा चाहिँ त्यो कुराहरू हामीलाई आज गवाइदिन्छ है, परमेश्वरको राज्यको बारेमा अनि परमेश्वरको अनन्त जीवनको बारेमा, परमेश्वरमा पाउने अनन्त जीवनको बारेमा। ताकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभयो, हेर्नुहोस् है, प्रभु येशूलाई अति प्रेम गर्नुहुन्छ आफ्नो पिता परमेश्वर पिताले, त्यही प्रेम चाहिँ हामीलाई पनि त्यही तिनीहरूमा रहोस्। अनि उहाँले अति राम्रो असल प्रार्थना गर्दैछ हाम्रो निम्ति है, कि के भन्दैछ उहाँले, जुन चाहिँ प्रेम चाहिँ पिताले प्रभु येशूलाई गर्नुभयो त्यही प्रेम चाहिँ आज हामीलाई पनि गरोस् भन्ने चाहिँ प्रभुको इच्छा रहेछ। हेर्नुहोस् त कति असल, कति प्रेम गर्नुहुन्छ आज हामीलाई सबैलाई। र त्यो प्रेम चाहिँ के हो? उहाँको महिमा देखुन् भनेर, जुन महिमा चाहिँ पहिल्यै संसार सृष्टि हुनुभन्दा धेरै, अब त्यो समयको लाग्छ, आदि अन्त इन्फिनेट है, अल्फा एन्ड ओमेगा, त्यति बेला हुँदाखेरि कुनै चिजको अस्तित्व नहुनु, त्यति बेला परमेश्वर पिता हुनुहुन्थ्यो, प्रभु येशू हुनुहुन्थ्यो, पवित्र आत्मा हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ त्यो महिमा प्रकट गर, हाम्रो अगाडि देखुन् भनेर चाहिँ उहाँले संसार त बिति जान्छ, यो केही समयको लागि हो, संसार टलेर जान्छ, तर त्यो महिमा चाहिँ प्रभु येशूले चाहिँ इच्छा गरेको छ कि हामीले पनि देखुन् भनेर। त्यही भएर आज कति खुसीको कुरा हो है। एक त हाम्रो प्रभुले के गर्नुभएको रहेछ, हाम्रो निम्ति पनि प्रार्थना गरिदिनु भएको छ। उहाँ त्यो बेला पनि हुनुहुन्थ्यो, उहाँले यो बेला पनि देख्नुहुन्थ्यो त्यति बेला।
र त्यो बेला देख्नुभएको कुराहरू उहाँले यहाँनिर प्रष्ट यूहन्नाले लेखेका छन्। आज को कति प्रभुमा आउने हो अलरेडी प्रभुले जान्नुहुन्छ। हामी जब सुसमाचार सुनाउँछौँ हाम्रो स्ट्राटेजी के हुन्छ, आउन, सुन न, गर न भनेर तान्ने कुरा गर्छ होइन? त्यो होइन, हामीले सुसमाचार सुनाउनुपर्छ। आउने नआउनेहरू आफै देखिहाल्छ। जो आउँछ त्यो प्रभुबाट चुनिएकाहरू हुन्, जो आउँदैन उनीहरूको निम्ति प्रार्थना गरिदिनु, फेरि उनीहरूलाई बारम्बार त्यो आत्मिक हृदयहरू खोलोस् भनेर। तर यहाँनिर अलरेडी प्रभुले यहाँनिर के गरेको छ, चुनिएकाहरूको लागि प्रार्थना गरिदिनु भएको छ। र म तिनीहरूमा रहौँ। अनि जब हामी प्रभु परमेश्वरको महिमाको लागि उहाँले प्रार्थना गरिदिनु भएको छ, जब पिताको प्रेम हाम्रोमा हुन्छ भने त्यहाँनिर हामी सबै हाम्रो आजको हामी घरमा जान्छौँ है, यहाँनिर हामी बाइबल पढ्दैछौँ, हामी जहाँ पनि विश्वासीहरू जान्छौँ, हामीसँग को हुनुहुँदो रहेछ, हामी कहिले पनि एक्लो फिल गर्नु हुँदैन। हाम्रोमा पिता परमेश्वरको प्रेम छ, प्लस हाम्रोमा प्रभु येशूको प्रेम छ, अनि हामीलाई पवित्र आत्माले सल्लाह दिन्छ, अगुवाई गर्छ। आज हामी एक्लो छैनौँ है। सोच्नुहुन्छ यो त पार्टिकल लाइफ हो, यो मेटेरियलिस्टिक लाइफ, यो संसारले दिने हामी आज रिलेसनसिपहरूमा छौँ होइन। तर अर्को रिलेसनसिप, इन्टरनल रिलेसनसिप चाहिँ हामी आज एक्लो छैनौँ। हाम्रोमा को हुनुहुन्छ? पिताको प्रेम छ, प्रभु येशू क्रिस्टको प्रेम छ। 2000 वर्ष अगाडि अलरेडी हामीलाई यहाँनिर यूहन्नाको पुस्तकमा उहाँले प्रार्थना गरिदिनु भइसकेको छ। कति प्रेम हेर्नुहोस् त। आज 20 वर्षको है, 25 वर्षको रिलेसनसिपमा हामी एकदमै रुइकराइ गर्छौँ आफ्नो समयको। तर आज हेर्नुहोस् त, प्रभुले हामीलाई सृष्टि हुनु अघिदेखि नै प्रेम गरेको रिलेसनसिपहरू हामी देख्छौँ यहाँनिर। हामी एक्लो छैनौँ। आज यहाँनिर हामी हाम्रो जुनै परिस्थितिमा पनि हाम्रो पिताको प्रेम, हाम्रो प्रभु येशूको प्रेम हामीसँग सधैँ रहेछ त। खुसी नहुने त नै, किन संसारको भएर जिउँछौ? नजियो। प्रभुले यो प्रार्थनाहरू हामीलाई गरिदिनु भएको छ। हामी चाहे एक्लै हौँ, हामी चाहे हाम्रो परिवारसँग हौँ है, हामी चाहे जुनसुकै परिस्थितिमा हौँ, सुख दुःखमा हौँ, जहिले पनि परमेश्वर पिताको प्रेम र प्रभु येशूको प्रेम चाहिँ र प्रभु येशूको प्रार्थना चाहिँ हामीसँग छ। र अर्को कुरा, मेन कुरा भनेको हामी प्रभु येशूले चाहिँ हामीलाई, हामी जति आज प्रभुमा छौँ, उहाँले अलरेडी हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको छ यहाँ पितालाई। र जसले जान्दछ पिता प्रभुलाई, जसले प्रभुले चुन्नुभयो, पिताले चुन्नुभएका जनहरूलाई उहाँले अलरेडी, अहिले मात्रै होइन, हिब्रूको 7:25 के लेखेको छ भन्दाखेरि उहाँले कन्टिन्यू प्रार्थना गरिदिने हुनुहुन्छ, माथि पनि, स्वर्गमा बसेर पनि। त कति असल कुरा हो। आज हामी संसारको भएर है कुनै के नपाउँदाखेरि रुई कराई गर्छौँ, कसले छोडेर गयो रुई कराई गर्छौँ। आज होइन रहेछ। आज यो पुस्तकहरू पढ्दाखेरि चाहिँ के गर्नुपर्छ, आज हामी चाहिँ खुसी हुनुपर्छ। आज हाम्रोमा परमेश्वर पिताको प्रेम, प्रभु येशूको प्रेम चाहिँ छ र उहाँको प्रार्थना छ, कन्टिन्यू प्रार्थना छ। प्रेम मात्रै होइन, उहाँले त्यहाँ बसेर चाहिँ हाम्रो निम्ति पनि प्रार्थना गर्दै हुनुहुन्छ। यो असल कुरा हो। यो आज सबैले जान्नुपर्ने कुरा हो, मैले पनि जान्नुपर्ने कुरा हो है। र यहाँनिर विशेष गरी यो अध्यायमा अब म लास्ट लास्टतिर आउँदैछु। यसको मेन कुरा, यो अध्यायको मेन, हामी जब 17 यो पदहरूलाई हेर्छौँ, यो अध्यायलाई हामी 1 देखि लिएर जब हामी 26सम्मलाई हेर्छौँ भने चाहिँ यूहन्नाले यहाँनिर के देखाउँछ, यूहन्नाको पुस्तकमा यो लेखमा चाहिँ के देखाउँछ भन्दा प्रभु येशू चाहिँ प्रार्थनाको मानिस थिए। He was the man of prayer है। उहाँले चाहिँ प्रार्थना गर्नुहुन्थ्यो। यो सिक्नुपर्छ उहाँबाट। हामी के के सिक्ने त? प्रभु येशूले गर्नुभएको प्रार्थना कसलाई गर्नुभएको? परमेश्वर पितालाई गर्नुभएको। अनि यहाँनिर लेखेको छ, यो जुन चाहिँ उहाँले आफ्नो डिसाइपलहरूको लागि प्रार्थना गर्नुभएको छ नि, यो चाहिँ सबभन्दा लामो प्रार्थना हो प्रभु येशूले बाइबलमा गर्नुभएको हामी देख्छौँ भने अरू बुक्सहरू हेर्छौँ र यूहन्नाको हेर्छौँ, यो चाहिँ सबभन्दा लामो प्रार्थना हो। यो 6 देखिको लिएर हामी यहाँ 19सम्म हेर्छौँ। भनेपछि प्रभुले कति प्रार्थनालाई महत्त्व दिँदो रहेछ त। आज हामीले पनि गर्नुपर्छ। आज हामी विश्वासी हौँ, त्यही प्रभुका चेलाहरू, त्यही प्रभुका प्रियजन हो। आज हामीले प्रार्थना गर्नुमा अल्छी लाग्छ भने हामीले त्यही प्रार्थनालाई अल्छीलाई पनि हामीले लिएर प्रार्थनामा चाहिँ माग्नुपर्छ कि मलाई डिस्ट्र्याक्सनहरू नल्याओस्। हरेक कुरा माग, हरेक कुरा प्रार्थना चाहिँ गर्नुपर्छ हामीले। प्रभुले पनि गर्नुभएको छ। प्रभुलाई के थियो र? प्रभुमा शक्ति थियो, प्रभुमा हरेक कुरा गर्ने थियो, तर उहाँले त्यो शक्तिलाई कहिले पनि ठुलो कुरा सम्झिनु भएन। उहाँले पिताकोमा खुट्टा ढोगेर पितालाई जहिले पनि अर्ती बिन्ती चढाउनु भयो। गेत्सेमनीमा उहाँले भन्नुभयो होइन कि उहाँको चेलाहरू सुतिरहेको थियो, उहाँ उठेर जानुभयो। कतिचोटि प्रार्थना गर्नुभएको छ उहाँले। उहाँ पनि शरीरमा हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो उहाँलाई दुःख छ, कष्ट हुन्छ, त्यही त्यसको निम्ति पनि उहाँले प्रार्थना गर्नुभयो।
भन्नु त? शरीर त दुर्बल छ, आत्मा रेडी छ, शरीर दुर्बल। किनभने थाहा छ प्रभुलाई कि प्रभुको शरीरलाई दुख थियो, कष्ट हुन्थ्यो भने। दिदीले जहिले पनि भनिरहन्छ, मन्दिरले, आज प्रभु यीशु त्यो ह्यान्डसम भएर यसरी क्रुसमा टाँगेको थिएन नि, दारी यस्तो गरेर प्रभु यीशुको फेस चाहिँ नचिन्ने भएको थियो। उहाँलाई चाहिँ नि त्यो कोरा जब हान्थ्यो नि, त्यसमा चाहिँ त्यो कोराले चाहिँ यसरी निकाल्दाखेरि यति 3 इन्च इन्चको मासु चाहिँ ख्वाप ख्वाप निस्किने भनेपछि त्यो कोराकोमा त यसरी छर्रासै जाने होइन, त्यो सब निकाल्यो भने कति चाहिँ दुःख कष्ट उहाँलाई थाहा थियो कि म उठाउँदैछु मेरो प्रियहरूको लागि भनेर। त्यो आज बुझ्नुपर्छ। त्यो त हिस्टोरिकल एउटा मान्छेले लेखेको मिथ होइन, बाइबल हो, परमेश्वर पिताबाट आउनुभएको पवित्र आत्माले र उहाँले गर्नुभयो। अहिले पनि तपाईँ इजरायल जानुहोस्, प्रभु यीशुलाई गरेको कुराहरू हिस्टोरिकल चिजहरू सबै छ। इटलीमा जानुहोस्, जुलियस सिजरले रोमन शासनहरू गरेको सबै छ। त्यो महाभारत जस्तै होइन कि कहाँ गएको थियो एउटा यस्तो धनुका लिएर 10वटा 20वटा गएर त्यो गर्ने होइन, त्यो हो कि मिथ भन्छ नि त महाभारतहरू रामायणहरू। मिथ किनभने हुनु पनि सक्छ नहुनु पनि सक्छ, बट बाइबल is truth भन्छ क्या, बाइबल चाहिँ सत्य हो। तपाईँहरू पहिला पहिलाको उयसमा हेर्नुहोस्, राजाहरूको बारेमा लेखेको छ, ती राजाहरू सबै थिए। अहिले यिनीहरूले पनि पढ्छन् बुकहरूमा, हिस्टोरिकल बुकहरूमा यिनीहरूले एलेक्जेन्डरहरू, यिनीहरूले अरू ग्रिसको राजाहरूको बारेमा सबै त्यहाँनिर जुलियस सिजरहरूको बारेमा सबै देख्छ। भनेपछि प्रभु यो रोमी शासनको कालमा यहाँ यसमा टाइममा चाहिँ आउनुभएको थियो नि त, उहाँले गर्नुभयो। अनि यस्तो डरलाग्दो हाम्रो लागि प्रेम गर्नुभएको छ भने हामीले किन प्रेम गर्नु नगर्नु, हामीले किन प्रार्थना नगर्नु? पितालाई हामीले जहिले पनि प्रार्थना गर्नुपर्छ भन्ने यो कुराहरूले। अनि कसको निम्ति चाहिँ प्रार्थना गरेको थियो त प्रभुले? आफ्नो चेलाहरूको निम्ति, संसारको निम्ति होइन है। संसारको निम्ति भन्ने नसोच्नुहोस् कि फेरि होइन मैले अन्य जातिहरूको उनीहरूको निम्ति झन् गरिदिनुपर्छ हामीले। तर संसारको भन्दाखेरि संसारको थोकको निम्ति चाहिँ हामीले प्रार्थना गर्नु हुँदैन है। आज मलाई गाडी बङ्गला दियोस्, आज मलाई यो दियोस् त्यो दियोस् होइन, दिनुहुन्छ। पहिला राज्यको खोजी गर, सबै कुरा दिनुहुन्छ। संसार र स्वर्ग र पृथ्वीको राजा भनेको छ, उहाँले माया गर्नुहुन्छ, दिन्छ, चङ्गाई चाहिन्छ दिन्छ। तर त्यो चङ्गाई भन्दा पनि त्यो आशिषको जरिएहरू भन्दा पनि ठुलो चाहिँ अनन्त जीवन उहाँले हामीलाई दिनुभएको छ। त्यो कुरामा हामी रमाउनुपर्छ। त्यो कुराको लागि जहिले पनि परमेश्वर पिता प्रभु यीशुलाई धन्यवाद दिनुपर्छ। आज संसारको कुनै पनि त्यो सकिजाने समयको लागि किन धन्यवाद दिनु? थाहा छ तपाईँहरूलाई, एक दिन हामी आएको छ, एक दिन हामी जानेछौँ। तर हाम्रो आज विशेष गरी धन्यवादको प्रार्थना चाहिँ के हुन्छ, उहाँले हामीलाई चुन्नुभयो, हामी नालायकहरूलाई, म के छु र, पुरा पापले भरिएको है, हामी म जस्तै मान्छेलाई, संसारको जति पनि पापीहरूको निम्ति चाहिँ उहाँले यसरी आफ्नो शरीर दिनुभयो। यो ठुलो कुरा हो। अनि प्रभुले हाम्रो निम्ति पनि प्रार्थना गर्नुभएको छ। र प्रार्थनाको विषय यो सबैहरूलाई सबै च्याप्टरहरू थाहा भयो है। यो चाहिँ फर्स्ट च्याप्टर प्रभुले आफ्नै निम्ति, सेकेन्ड च्याप्टर त्यो बेलाको समयको डिसाइपलहरूको चेलाको निम्ति जति पनि थिए, अनि त्यसपछि चाहिँ लास्टको अध्यायहरू चाहिँ हाम्रो निम्ति। अनि तपाईँहरूले घरमा गएर पनि हेर्नुहोस् प्रभुले कति असल रूपले हामीलाई प्रेम गर्दै हुनुहुँदो रहेछ र उहाँको इच्छा, प्रार्थनाको भित्र इच्छा के रहेछ त्यो पनि हेर्नुहोस् कि उहाँको जुन चाहिँ महिमा थियो धेरै त्यो समयमा, त्यो महिमा चाहिँ हाम्रोमा पनि प्रकट होस् भन्ने उहाँको इच्छा छ है। हो, त्यही भएर यसलाई एकदमै अध्याय घरमा गएर पनि पढ्नुहोस् अनि धन्यवाद दिनुहोस् कि पितालाई कि यति असल उहाँको पुत्र हाम्रो निम्ति दिनुभयो, जो मर्नुभयो, गाडिनुभयो, फेरि 3 दिनमा जीवित हुनुभयो अनि हामीसँग बसेर त्यहाँ त्यति बेलाको समयको उहाँको प्रियहरूसँग बसेर फेरि उहाँ जानुभएको छ। के को लागि? हामीलाई त्यो महिमा प्रकट गराउनुको लागि। अनि हिब्रूको पुस्तकले भन्छ 7:25 कि अहिले पनि उहाँ चाहिँ पितामा प्रार्थना गर्नुहुन्छ कि ताकि हामीले प्रकट गर्न सकौँ है। कति असल अध्याय छ, कति असल कुराहरू हामी यो अध्यायहरूमा दिन्छौँ, देख्दछौँ। र हामीले पनि यहाँनिर के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि आज हामी प्रार्थना गर्ने कसलाई? परमेश्वर पितालाई, आफ्नो दाजुभाइ दिदीबहिनीको निम्ति है, जो अन्य जाति पनि छन्, जो प्रभुलाई चिन्नु सकेका छैनन् उनीहरूको निम्ति। किनभने हेर्नुहोस् है, उनीहरू अनन्तको निम्ति मरेर जान्छ। यो संसारिक उयो मात्रै होइन नि, उनीहरूको आत्मा पनि के हुन्छ, नर्कमा जान्छ। त्यो असल कुराहरू त होइन नि त। हामीले भन्छौँ कति माया गर्छौँ है हाम्रो हस्बेन्डलाई, कति माया गर्छु मेरो आमालाई, कति मायाले मेरो छोराछोरीलाई। सोच्नुहोस् त, त्यो एउटा टेम्पोररी माया गरिरहेछौँ हामीले, के को लागि? संसारको, जुन चाहिँ संसारको समय क्षणिक भरको। तर आज उनीहरूलाई प्रेम गर्छौँ भने उनीहरूलाई हामीले आज के गर्नुपर्छ? प्रभुमा ल्याउनुपर्छ, प्रभुको सुसमाचार सुनाउनुपर्छ। अनि हामी सँगसँगै के गर्नुपर्छ? अनन्त जीवनमा हामी प्रभुसँग उनीहरूसँग बाँच्नु सक्नुपर्छ ग्लोरिफाइड बडीमा। हेर्नुहोस् है, आत्मामा पनि होइन नि। फेरि प्रभु चाहिँ नि जब उहाँ मर्नुभयो गाडीमा र जीवित हुनुभयो, उहाँ आत्मामा होइन नि, शरीरमा आउनु भएको छ। अनि बाइबलले भन्छ उहाँ शरीरमै जानुभयो ग्लोरिफाइड बडीमा। त्यही ग्लोरिफाइड बडी पनि हामीले पाउँछौँ। अहिले हाम्रो बडीमा के छ? दुःख कष्ट छ, अस्वस्थ बिमार, धेरै रोगहरू छ, पाप छ है। तर जब प्रभु येशू आउनुहुन्छ नि, उहाँ जस्तो ग्लोरिफाइड बडीमा फिजिकल बडी उहाँको छ, त्यस्तै हामी पनि हुन्छौँ। आमेन। कति असल। सङ्गीता दिदी ग्लोरिफाइड, ऊ ग्लोरिफाइड, सबै फिजिकल। त इच्छा छैन आफ्नो जनहरूलाई लिएर जाने? आफ्नो जन चाहिँ कहाँ हुन्छ? लाजरसले जस्तै ला त्यो कुन चाहिँ छ त्यो एउटा धनी मानिस र उसको होइन, त्यस्तो हुने त सोच्नुहोस् है, किनभने यो सत्य कुरा हो, सत्य असल कुरा हो। आज खुसी छु, नाम पनि जान्छ, नाम पनि जान्दैछ, नाम पनि असल कुरा हो क्या भन्नु त। लु सोच्नुहोस् है, माया गरेको व्यक्तिहरू चाहिँ त्यो कहाँ त्यो यति चुप्लो पानी पनि नपाउने ठाउँमा हुन्छ त, त्यो त कष्टदायी हुन्छ नि त। किनभने we feel, त्यति बेला नै हामी थाहा छ, we can feel it. किनभने त्यहाँ त देखेको छ, ओहो त्यो धनी मान्छे होइन, त्यो त हेर्नु तडपिरहेछ। त म मेरो आमालाई म देख्नु चाहदिनँ त्यो ठाउँमा। त्यसै कारण हामीले इच्छा गरौँ कि आफ्नो प्रियजनहरूलाई जस्तो सुकैले हुन्छ है प्रभुमा लिएर आउँ, उनीहरूको निम्ति प्रार्थना गरिदिउँ। प्रभुले जसरी हामीलाई प्रेमले प्रार्थना गरिदिएको छ, त्यसरी नै आज हामी हाम्रो परिवारको निम्ति, यदि हामी साँच्ची नै परिवारलाई माया गर्छौँ भने आज हाम्रोमा नआएको हाम्रो दिदीबहिनी दाजुभाइ, हाम्रो आमा बुवाहरू, हामी सबैको लागि चाहिँ प्रार्थना गरिदिउँ। संसार त टलेर जान्छ, तर सँगै त्यहाँनिर प्रभुको महिमामा प्रकट हुँदाखेरि त्यहाँ महिमा प्रकट भइसकेको छ, त्यहाँनिर त्यो ठाउँमा हामी बस्न सक्छौँ। आमेन है। अनि यो असल आज अध्यायले, प्रभुको प्रार्थनाले हामीलाई प्रेम देखाउँछ। प्रभुको हाम्रो प्रति प्रेम, हामी एक्लो छैनौँ। पिता परमेश्वरको प्रेम, प्रभु येशूको प्रेम र पवित्र आत्माको गाइडेन्स हामीसँग छ। असल कुरा है। र जहिले पनि जुनैसुकै दुःख कष्टमा, जुनै पनि यो संसारले ल्याउने, अन्धकारको शक्तिले ल्याउने, हाम्रो आनन्द शान्ति चोर्ने, यो शैतानहरूले ल्याउने कुरामा चाहिँ आज हामीले प्रभुको प्रेमलाई हेर्नुपर्छ, अनि हाम्रोमा आनन्द शान्ति हुन्छ है। ल हुन्छ, जय मसीह सबैलाई है, जय मसीह।
जय मसीह सम्पूर्ण मेरो प्रिय दिदीबहिनी दाजुभाइहरूलाई। यदि तपाईँहरूको कुनै कमेन्ट छ भने तपाईँहरू कमेन्ट सेक्सनमा गएर आफ्नो कमेन्टहरू लेख्न सक्नुहुन्छ र हामीलाई पठाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई हाम्रो इमेल आइडी चाहिन्छ भने डिस्क्रिप्सन गएर हाम्रो इमेल आइडीलाई फलो गर्न सक्नुहुन्छ र तपाईँहरूले हामीलाई लाइक र सब्सक्राइब बटन पनि क्लिक गरिदिनु होला। आउने भविष्यमा तपाईँहरूको अगाडि यस्ता राम्रा भिडियोहरू हामी प्रस्तुत गर्न सकौँ।